ल अब किचन, यो किचनको अपडेटको लागि अहिले यहाँ किचन टिम रहेको छ र किचन टिममा अहिले मासु पाकिसकेको छ यहाँनिर। आज साउन 24 गतेको यो किचन अपडेटको लागि यहाँनिर म आएको छु। र आज किचनमा विशेष गरी खानेपानी सबै छ यहाँ किचनमा। अहिले अझै तरकारी पाक्दैछ, मासु पाक्दैछ। र आज किचन अपडेटको लागि हाम्रो यहाँ कमला दिदी हुनुहुन्छ, आज उहाँको टिम रहेको छ। र आज के छ स्पेसल र आजको प्रायोजक र परिकारको बारे जानकारी गराउनको लागि म यहाँनिर आएको छु। ल शङ्कर दाईले पकाउँदै मासु, ओहो ल हर कुरामा पर्फेक्ट हुनुहुन्छ क्या शङ्कर दाई। ल आजको विशेष किचन अपडेटको लागि म हाम्रो कमला दिदी सासा लिम्बू उहाँसँग पनि छोटो कुराकानी गर्ने कोसिस गर्नेछु। नमस्ते।
नमस्ते। थाकेको बसेको म त अब।
ए थाकेर बस्नुभयो?
अब यो सबै हिजो म्यानेजमेन्ट गर्यो।
हजुर।
घरमा रातभरि मसला यता के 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 प्याकिङहरू गर्नु पर्यो।
हजुर।
यहाँ आएपछि बहिनीहरूले सबै अराउनु पर्छ, गर्नुहुन्छ, नपुगेको फेरि किन्न जानुपर्छ।
हजुर। हजुर। आजको किचनको लागि के छ, आज स्पोन्सर के छ, के परिकार छ, त्यो भनिदिनुहोस् न मलाई।
आज किचनको नमस्ते। आज चाहिँ हाम्रो युके स्विडेन बस्नुहुने धरान 15 को भाइ हुनुहुन्छ।
हजुर।
उहाँहरूले चाहिँ स्वर्गीय आमा बाबाको नाममा चाहिँ आज खाना खुवाउनु भएको होइन।
हजुर।
अनि हाम्रो स्पोन्सर चाहिँ अब यहाँ हेर्नै पर्छ।
ए हजुर।
अनि यहाँ के अरे उहाँले अस्ति नै पैसा पठाउनु भएको कि त्यहाँ अलिकति उनीहरू हतार थियो भने कि।
हजुर। हजुर।
अनि त्यहाँबाट दुईवटा बहिनी अलिक हतार भएको कारणले आज चाहिँ कति दिनमा हाम्रो भाइको पालो आयो होइन।
हजुर।
वहाँनिर अब के अरे बाबु कुलबहादुर सेनेहाङ र आमा देवी माया मणि सेनेहाङ, साथै ससुरा धर्मसिंह लिङ्देन, सासू आमा कुलमाया योहाङ लिङ्देनहरू चाहिँ स्वर्ग हुनुभएको होइन, स्वर्गीय।
हजुर।
अनि त्यहाँबाट उहाँहरूको नाममा चाहिँ 1 लाख पठाइदिनु भएको थियो मेरो नाममा होइन।
हजुर।
अब राम्रो खाना खुवाउनु दिदी, बरु पुगेन भने म फेरि उ गर्छु भनेर आज राम्रै व्यवस्थापन गरे जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ होइन?
हजुर।
अब यसमा हाम्रो खाना खुवाउने दाताहरू चाहिँ उहाँहरू चाहिँ श्री सेनेहाङ र रामकुमारी लिङ्देन सेनेहाङ युके स्विडेनबाट चाहिँ आजको श्रमदातालाई 1 लाख पठाउनु भएको। र अब यसमा केही रकम उब्रेकोहरू चाहिँ उहाँले जे भन्छ त्यही गर्ने हो होइन।
हजुर।
अब होटल हाम्रो ए सरी के अरे हाम्रो यहाँनिर अब सबै हिसाबहरू हुन्छ। अनि आजको खाना कस्तो छ त व्यवस्था? सुँगुरको मासु 60 केजी, कुखुराको 12 केजी, अनि यहाँनिर एभ्रिथिङ।
हजुर।
अचार देखाइदिनु त, अचार देखाउनु त, अचार देखाउनु त,
अचार, अचार, यो अचार। ल
अचार तपाईँले आउनु नि।
ल ल, यो अचार।
हाम्रो आमाले उहाँले पनि 3000 काम पनि गर्नुभयो होइन।
ए हजुर।
यहाँ चिसो खानु भनेर पैसा दिनुभयो आमाले। हाम्रो आमाको नाम आफै भन्नु तपाईँले।
ए हजुर। ए
म मनकुमारी लिङ्देन, धरान 15।
हजुर।
र यसो खाजापानी केही खानुको लागि चाहिँ आज मैले यसो
हजुर।
हजुर।
3000 पैसा श्रमदान काम गर्नेहरूलाई होइन, धेरै
ए खाजाको।
खाना कति जानु आँट्नु भयो?
नभए पनि यसो दिनु पर्यो नि।
हजुर। हजुर।
काम गर्ने दिदीबहिनी दाजुभाइहरूलाई यस्तो काम गर्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ होइन, दिए मान्छेले दिए खानु त पुग्दैन, मनको सन्तोक जति इच्छाले भ्याउँछ त्यतिसम्म।
ए हजुर। हजुर। हो हजुर।
म त धरान 15 बान्जोगरा हो, म चाहिँ मनकुमारी लिङ्गदेन।
हजुर।
मेरो तर्फबाट चाहिँ यसो 3000 पैसा सहयोग होस् भनेर यहाँ बहिनीलाई दिएको।
हजुर। हजुर। ए
इलिक इलिक उगेन सेवारो आशीर्वाद है।
हजुर। हस्।
धन्यवाद।
ल यहाँ होइन, यहाँ अचार बनाउनेहरूको
हजुर। ए हस्, धन्यवाद।
ल हस्।
ल हजुर।
हस्
हजुर,
ल
हजुर।
यसै गरी
कमला म गएँ ल।
खाने दही खुवाउने अमराको सरिता सुब्बा, शशि सुब्बा, उहाँले पनि स्वर्गीय आमा बाबाको नाममा दिनुभएको छ।
हजुर।
आज दही खानु भइरहेको छ, त्यता पनि खिचिदिनुहोस्।
हजुर, दाइ पनि मैले
अनि मजाले पिउनुहुँदैछ, घाम पनि लाग्यो। मलाई चाहिँ लागिरहेको छ पानीमा दही खाँदैन होला भनेको, तर घाम लाग्यो, हरहर खानुभयो, खुसी लाग्यो। मेरो साथी पनि खुसी हुन्छ, तपाईँहरूको भिडियो हेर्छ होइन।
हजुर। हजुर।
र हाम्रो सम्पूर्ण सबैजना हाम्रो सहयोगदाताहरूलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
सबै पत्रकारज्यू तपाईँहरूलाई पनि धन्यवाद।
हजुर। हस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्। उहाँ हुनुहुन्थ्यो हाम्रो कमला लिम्बू दिदी हुनुहुन्थ्यो। आजको खानाको लागि उहाँले प्रायोजक र परिकार भनिसक्नु भएको छ। र अब यहाँनिर यो मोही पनि पिउँदै हुनुहुन्छ श्रमदाताहरू। अत्यन्तै यो आज मौसम पनि त्यसै खालको भइरहेछ। हजुर। ल अहिले दही
दही होइन मही, अलिक अमिलो अमिलो रहेछ।
मही ए ल ठिक छ। अहिले उहाँहरू चाहिँ मही खाँदै हुनुहुन्छ अत्यन्तै है। आज कति छ मही चाहिँ?
हजुर,
मही कति आएको छ आज?
कति लिटर ल्याएको अरे?
170 लिटर। हजुर।
170 कि 120 भन्दै थियो त अघि एउटाले। होइन बिली भाइ कति? 120 होइन? अझै दुईवटा बाँकी छ, अझै दुईवटा अझै बाँकी छ।
ए ल
ए
45 45।
170 लिटर आज मही चाहिँ आएको छ।
45 गइसक्यो, जति पुग्ने रहेछ।
श्रमदाताहरूले एकदमै तिर्खाएको छन् र अहिले चाहिँ मही चाहिँ उहाँहरूले लिँदै हुनुहुन्छ। अहिले खाना यो किचनको दृश्यमा यहाँलाई देखाइरहेको छु। अहिले किचनको लागि यहाँ एकदमै तयारी हुँदैछ।
हाम्रो खराएर बनाएको राम्रै नै दिउँ बरु।
अहिले ए
एक
यो चाहिँ सुँगुरको मासु।
सुँगुरको अघि हाम्रो शङ्कर भाइले कुखुरा पनि पकाएको छ,
हजुर। हजुर, कुखुराको। ए कुखुराको पाकिसक्यो,
पाक्यो। अब खाना दिने दिने बेला हो।
बेला हुँदैछ। अच्छा ल।
अब एउटा भेजी छ, भेजी त एकैछिनमा पाक्छ।
ए ल अहिले अब भेजको लागि चाहिँ यहाँनिर आलु कटिङ गरेर रेडी छ। अहिले यहाँनिर के छ? अहिले यहाँ चाहिँ खाना रेडी तयारी अवस्थामा छ। अहिले यहाँनिर के छ दिदी? ल खाना, यहाँ पनि खाना। अब यो ढुङ्ग्रोमा यो ड्रममा चाहिँ के छ? आजको किचन अपडेटको लागि ल दाल छ। आहो फ्राई गरेको दाल छ। ल ल यो दाल तयारी अवस्थामा हाम्रो शङ्कर दाइले यहाँ मासु पकाउँदै हुनुहुन्छ।
यहाँ पनि छ हाम्रो बाट चाहिँ प्रशस्त मात्रामा
हजुर सरिता लिम्बू। हजुर
ए
तिर्खा लाग्ने हाम्रो श्रमदाताज्यूहरूलाई
हजुर 170 लिटर होइन अन्डिली भाइ?
हो, यहाँ हाम्रो सरले निरन्तर बाँडेको बाँडेकै कति ग्लास जति हालिसक्नुभयो सर तपाईँ?
170 लिटर।
सबै म्यानेज
ए
गनेर साध्य छैन होइन सर? भ्याइ नभ्याइ छ।
ल ल श्रमदाताहरूको लागि यहाँ दही
श्रमदाताहरूलाई निरन्तर निरन्तर दिइरहनु भएको छ यहाँनिर।
हाम्रो दिल्ली भाइ हुनुहुन्छ र पानी, प्याज, सलाद कि मसला? ए यहाँ ल, ए अचार, ए अचारको लागि ल।
होइन, अचार पर मोलिसकेँ टमाटर।
हजुर यहाँ अचार मैले हेरिसकेँ। ए ल ठिक छ। ल हाम्रो दिदीले अचार तयारी गर्दै हुनुहुन्छ। अहिले यो किचनमा चाहिँ अहिले खानाको समय हुन हुन आँटेको छ, किनकि अहिले तरकारी पाक्नको लागि अलिकति बाँकी रहेको छ, त्यही भएर।
हुन्छ हुन्छ,
अलिकति यो पानी थोपा पनि होइन, कण होइन, यो कणको
होइन
मैले
पनि एउटा सानो कण यो 10,000 छ, तपाईँलाई हस्तान्तरण गरिँदैछ, राख्नु सरा दिनुहोस् है।
बाबा
यो अहिले अनि बाँकी भविष्यमा पनि निरन्तरता रहि नै रहनेछ। र मलाई चाहिँ हामी चाहिँ फ्यामिलीको नाममा सुम्निमा पारुमा पनि अलिकति दिउँ भन्ने लागेको छ। त्यो चाहिँ समय चाहिँ अलिकति मिलाएर हामी आउँछौँ, त्यस्तो लागेको छ अहिलेलाई चाहिँ त्यति नै।
आउँछ। हामी हजुर के भनिदिनु त आज मेयरहरूको साम्पाङ नाम थाहा छ मेयरको?
अनि कस्तो लाग्यो मेयरहरूको
भनिदिनु
कस्तो लाग्यो
चाहिँ? कस्तो लाग्यो? What you feel movement,
नबुझेर।
मेयरको काम? Very good, very
यो काम कस्तो?
Very good, ल Good.
Very good.
Very good.
Very good बाबा, अङ्ग्रेजीबाटै भए पनि भन्दा हुन्छ, नेपाली आएन भने।
हजुर।
ल कस्तो लाग्यो त?
ल भन त।
एकदम राम्रो।
होइन, नेपाली बोल्छ, बोल्छ,
हो
ए
बोल्छ।
एकदम राम्रो लाग्यो अरे।
अब विदेश, अब भविष्यमा नेपालै आउनुपर्छ भन्ने मेरो पनि सोच हो।
हो नि त। हजुरको नाम एकपल्ट ठुलो स्वरमा भनिदिनु त।
ए
ठुलो सोच।
नामलाहाङ खिम्बुले।
ए नामलाहाङ,
नामलाहाङ।
नाम
नाम।
राई नाम लाहाङ।
उहाँलाई चाहिँ हेर्नु त कति राम्रो अभिभावक हुनुहुन्छ। अघि नै भेटेको मैले चाहिँ। अब मेरो नानीले पनि यहाँ मेयर हर्क साम्पाङको अभियान कस्तो भइरहेछ होइन, अनि श्रमदान कसरी हुन्छ भन्ने हिसाबले चिनाउन देखाउन। अब त नानीलाई त सबै भन्न आउँछ नि त होइन, यस्तो छ यस्तो छ, यस्तो ढुङ्गा माटो, हामी काम गर्दाखेरि यस्तो चप्पल लाउँछौँ होइन, सबै कुरा
हामी यही मेयर साहबको चाहिँ हङकङ भ्रमण अस्ति हुनेवाला थियो नि, त्यति बेला वान अफ the उहाँको कार्यक्रम चाहिँ एउटा कार्यक्रम चाहिँ हामीसँग पनि आबद्ध थियो कि।
हो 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 हो।
म चाहिँ हङकङमा एचके नुट्रा भन्छ, त्यो चाहिँ हाम्रो हाइकिङ एसोसिएसन छ, त्यसको चाहिँ म संस्थापक सल्लाहकार पनि हो अहिले पनि होइन।
हाइकिङ एसोसिएसन।
अनि त्यसमा पनि हामीले उहाँलाई इन्भल्भ गराउने र किनभने हामी चाहिँ हाइकिङ भनेको ट्रेल, अब वन जङ्गल चार्ने, प्रकृतिसँग नजिक हुने, सँगसँगै त्यो हाइकिङ ट्रेलमा चाहिँ हाम्रो रबिजहरू मैलाहरू प्रशस्त हुन्छ।
हजुर हजुर एकदम
अनि त्यो चाहिँ हामी मन्थली उठाउँछौँ, कलेक्सन गर्छौँ होइन।
हजुर
त्यो मुभमेन्ट हामीले चलाएको छौँ। त्यसमा चाहिँ सँगसँगै अनि यो पानीको यो रिसोर्सहरूलाई कसरी कलेक्ट गरेर खाने पानीको उयोहरू चाहिँ डिस्ट्रिब्युट गरेको छ, त्यो चाहिँ हामी हर्क साम्पाङ मेयर साहबलाई चाहिँ देखाउने हाम्रो प्लानिङ थियो।
हजुर अँ
बाई the way अब पोलिटिक्स चाहिँ पनि अब कहाँ के छुट्यो त्यो बारेमा म बोल्न चाहन्न, धेरै कुरा तपाईँहरूले थाहा पाउनु भयो होला। हाम्रो पनि एउटा स्वच्छ अभियान थियो, अनि सँगसँगै यहाँ नेपालमा पनि हामी टाइअप भएर काम गर्न सकिन्छ कि मेयर साहबसँग अथवा तपाईँहरूको एउटा कुनै गुटसँग भन्ने हाम्रो त्यो एउटा हाम्रो आन्तरिक एउटा छलफल भएको थियो। मैले यहाँ भन्नु नमिल्ने हो, साथीहरूलाई माफ चाहन्छु, तर पनि यस गुड कजको लागि हामी अगाडि बढ्दैछौँ।
अँ
उहाँ पनि नेपालीलाई इन्टरनेसनली चाहिँ हामीले चिनाउनुपर्छ, हामी पनि राम्रो काम गर्न सक्छौँ भनेर सोचेका थियौँ।
एकदम
अब खैर
होइन
उताको काम हामी कन्टिन्यू गरिरहेछौँ, भविष्यमा त्यो अपर्च्युनिटी सायद हामीलाई मिल्ला होइन मिनाजी?
होइन, उहाँले पटक पटक चाहिँ त्यो हङकङको सिलसिलाहरू झिकिराख्नुहुन्छ। हामीलाई चाहिँ व्यक्तिगत रूपमा यसो चिया कफी खाएको बेला पनि त्यो एउटा चाहिँ अब कहाँबाट त्यो कसैको दोष पनि छैन, कहीँ कसैप्रति दोष पनि छैन, तर फेरि पनि उहाँको एकदमै हङकङ आउने चाहना चाहिँ छ होइन, किनभने काम गर्नुपर्ने पनि छ।
होइन, भाइरस जहीँ पनि हुन्छ त्यो।
अब
अनि यहाँ यो खाएको साथीहरूलाई पनि मैले भने पनि थिएँ, हाम्रो शशि मदन सरहरू हुनुहुन्छ, अध्यक्ष गजेन सरहरू हुनुहुन्छ, यो अलिकति कहाँ के तारतम्य त मिलेन, तालमेल मिलेन, तर अब फेरि मिलाउनु पर्छ है साथी हो भन्ने कुरा चाहिँ भनिरहेको छु।
हजुर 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 फेरि चाहिँ मजाले क्लियर। अब यो कहिलेकाहीँ चाहिँ समन्वयकर्ताको कारणले पनि होइन, मजाले समन्वय गर्न नसक्दाखेरि पनि काम बिग्रिन्छ, नत्र भने आयोजना त त्यस्तो कमजोर लागेन मलाई चाहिँ। त्यत्रो त्यो सेटअपहरू हेर्दाखेरि मैले त्यो भिडियोमा हेर्दाखेरि त्यतिको सेटअप अहिलेसम्म देखेको छैन क्या मैले।
त्यो त पेड मात्रै, त्यो लोकेसनको पेड मात्रै मिलियन हङकङ डलर भनेको it's not joking, जो पायो त्यसले गर्न सक्दैन, त्यसको चार्ज मात्रै त्यति लाग्छ त्यसले।
अनि हामीलाई पनि अब पछुतो फिल भयो, कमसेकम हाम्रो मेयर यतिको स्टेजमा गएर आजसम्म कार्यक्रम त्यत्रो आयोजना पनि भएको छैन होइन, त्यहाँ जाँदा र सबै नेपालीहरूले एकै ठाउँमा भेट्न पाउँदा असाध्यै राम्रो हुन्थ्यो। तर केही छैन, अब छुट्यो होइन। अब आउने दिनहरूमा फेरि पनि कार्यक्रम आयोजना गर्नुहोला। त्यही मात्रै सबै कुरा बिग्रियो भनेर चाहिँ
होइन, हामी सकेको सहयोग अघि नै भन्यो, हामीले स्वदेशमा रहँदा भन्दा विदेशमा रहँदा देशको माया बढी हुँदो रहेछ हामीलाई होइन।
एकदम एकदम
त्यही भएर छोरा उतै जन्मेको छोरा पुस्ताहरू भए पनि उनीहरूलाई देशको माया गर्नुपर्छ भन्ने हामीले एउटा प्यारेन्टिङ हामी गरिराखेको हुन्छौँ।
हजुर
अब यहाँबाट तपाईँले भन्नु होला विदेशमा बस्यो डलर कमायो, अनि एउटा कुरा मलाई लागेको चाहिँ के हो भने विदेशमा बसेर डलर कमायो भन्नु जति सजिलो छ तर त्यहाँ हामी परिश्रम गर्छौँ नि। अहिले हाम्रो साम्पाङ मेयर साहबले भनिरहनु भएको छ, यहाँनिर वर्किङ कल्चर भएन कि, भन्नुको मतलब हामी काम गर्ने संस्कार एउटा चलन भएन। दिनमा तपाईँले आफ्नो लागि 2 घन्टा अथवा 8 घन्टा एउटा रुटिन बनाएर काम गर्ने, देश त आफै विकास हुन्छ, तपाईँको परिवार विकास हुन्छ, टोल विकास हुन्छ, टोल विकास भएपछि नगर, नगर भएपछि जिल्ला, देश त त्यसै विकास हुन्छ। हामी अहिले 16 घन्टासम्म पर डे खट्छौँ।
अनि विदेशमा
त्यो डलर त सुन्तलाको बोटमा त्यो कसैले फलेको त होइन, स्याउ टिपे जस्तो त आफै टिपिँदैन, झुकाइ बढाइ गर्नु पर्यो होइन, त्यो चिज छ।
फलेको त होइन फेरि,
त्यसो भन्न चाहन्छु म चाहिँ होइन। त्यसले गर्दा यो अभियान जे छ तपाईँहरूले चलाइरहनु एकदमै हर्टली भित्रैबाट हृदयबाट तपाईँहरूलाई नमन। मेयर सरलाई झन् यसको इनिसिएटर हुनुहुन्छ जसले यो सुरु गर्नुभयो, उहाँलाई धन्यवाद।
सुरुवात नै यसरी रहेछ होइन।
र तपाईँहरू जसले हातोमालो गरेर यहाँसम्म पुऱ्याउनु भयो, एकदमै हामी चाहिँ खुसी छौँ, त्यस्तो लाग्छ है हामीलाई।
एकदमै हामी पनि आभार व्यक्त गर्दै हजुरले पनि केही भनिदिनु न, सङ्खुवासभामा कतिको के कस्तो छ हर्क साम्पाङको समर्थकहरू?
अब मैले चाहिँ मलाई चाहिँ लागेको तस्बिर आफै बोल्छ भने चाहिँ मेयर हर्क साम्पाङ हुनुहुन्छ, अन्तिम चाहन्छु।
आफै उहाँहरू पनि एकदमै माथि अघि नै सुन्दाखेरि एकदम राम्रो छ माथि।
अरू चाहिँ भन्न चाहदिनँ।
हर्क साम्पाङको समर्थक त को छैन होला र अहिले। अब कसैले आफ्नो आत्मालाई ढाँट्छ भने चाहिँ म होइन, मलाई मन पर्दैन भन्ला होइन, त्यो चाहिँ आफै उसको आफ्नै मनलाई ढाँटेको हो।
त्यो
त्यसरी आफैले आफैलाई चाहिँ धोका दिने नगरौँ भन्छु म चाहिँ होइन।
होइन, अब हामी विरोधी भन्छौँ, विरोधी पनि होइन, उहाँहरू पनि समर्थक हुन्, तर उहाँहरूले पनि आँखा चिम्म गरेर 5 मिनट सम्झिने, म को, मैले के गरेछु भनेर आफैले प्रश्न गर्यो भने त्यसको उत्तर आफैभित्र छ, अरूलाई सोध्नु पर्दैन।
एकदम आफै भेटिन्छ, सोध्नै पर्दैन।
मलाई चाहिँ त्यस्तो लाग्छ। ल हवस् त,
अनि उहाँले खाजा खाना जेको लागि पनि मेयर हर्क साम्पाङको अभियान थुप्रै छ होइन,
हजुर,
थुप्रै छ, बिस्तारै हामी जोडिन्छौँ।
जेमा पनि खर्च गर्नुहोस् भन्नुभएको छ। यसको भाउचर चाहिँ हामी वाट्सएपमा जोडिन्छौँ होइन, त्यसमा पठाउँछौँ।
हस् हस्।
अनि खाना पाकेछ मैले सुन्दैछु, यहाँको एकपल्ट श्रमदानको खाना कस्तो हुन्छ बाबुले पनि चाख्नु पऱ्यो, भोलि पर्सि उता गएर एकछिन गएर भन्नु
यो भेजिटेरियन हो बाई the way, अब फेरि अलिअलि मिलेन कि।
होइन, अहिले पाके भनिराख्नु भएको छ, खाना चाहिँ खाएर गइदिनु न भन्ने आग्रह गर्दै यो चाहिँ उहाँले फेरि नयाँ आउनु भएको छ भनिदिनु न हजुरको शुभ नामसहित सहयोग।
ए होइन, मेरो चाहिँ धर्म राई, म चाहिँ सङ्खुवासभा फेरि पनि रिपिट भयो बाई the way.
उहाँ हङकङबाट आउनु
अहिले कर्णखोला हङकङ, तर यहाँ धरानमा 40 सालदेखि यतै धरानकै हो। पहिले यहाँ बुद्ध चोकै बस्थेँ, यो 18 नम्बर वार्डमा पहिले एक्टिभै थिएँ।
यहाँ
हामी पहिले हाम्रो चाहिँ घुम्ती परिवार भन्ने संस्था पनि थियो त्यति बेलै।
ए
अनि लीला अनि ध्यानबहादुर दाईलाई जिताएपछि र पछि 51 सालको निर्वाचनमा लीला दिदी, लीला सुब्बा दिदीसँग काम गरिसकेपछि उहाँलाई चुनाव जिताएपछि चाहिँ अनि ल हुँदैन रहेछ सेलिब्रेटी भनेर आफ्नो भोको पेट त त्यसै भरिन्न भनेर अनि बाहिर हिँडेको त्यसो छ।
लीला हजुर अनि विदेश जानै पर्ने भयो।
अहिले चाहिँ
हस्,
अब हुन्छ, उहाँले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पारिवारिक तर्फबाट हामी सहयोग गर्ने भनेर चाहिँ एउटा कमिटमेन्ट भनौँ न बाचा गर्नुभएको छ।
कर्णखोला हङकङ पनि म त्यो म त्यो गर्छु, कमिटमेन्ट गर्छु, बाचा
लगभग मेयर साहबले भन्नुभयो जस्तै 13-14 करोड चाहिँ सङ्कलन भइसकेको छ।
भइसकेको छ।
श्रमदानदेखि बाहेक 30-35 करोडभन्दा माथिको लगानीमा बन्छ त्यो भन्नुभएको छ। धेरै हो अझै, तर श्रमदान पनि गर्नुपर्ने भएकोले गर्दाखेरि क्यास चाहिँ 30-35 करोडको प्रपर्टी चाहिँ हुनुपर्छ त्यहाँ भन्नुभएको छ। त्यो पनि अब एक दुईजना मात्रै जग्गा पास गर्ने हुनुहुन्छ होइन, अनि त्यो सकिसकेपछि चाहिँ सुरुवात भइहाल्छ। त्यसको लागि पनि हजुरहरूले रेडी भइदिनु होला म भन्न चाहन्छौँ।
होइन, साह्रै 70मा एकदमै एकदमै हामी
सबैजना मिलेर आफ्नो ठाउँ बनाऊ भन्दै आभार पनि व्यक्त गर्दछौँ। धन्यवाद।
धन्यवाद, जय नेपाल।
दर्शक यो थियो किचनको अपडेट। र फेरि पनि आर्थिक सहयोगहरू आउने क्रम जारी नै रहेको थियो र भर्खरै मात्र सहयोग प्राप्त भएको जुन मैले भिडियो सम्प्रेषण गरेको छु। र अहिले जुन यो दृश्य छ सर्दु खोलाको, जहाँ चाहिँ आज बस्तीलाई जोगाउनका लागि भनेर श्रमदान आह्वान गरिएको थियो र आज श्रमदान आह्वान सँगसँगै आज काम निरन्तर रूपमा चलिरहेको छ र श्रमदाताहरूको यो उत्साह, किनकि छिनछिनमै घाम लाग्ने, छिनछिनमै पानी पर्ने पनि भइरहेको छ। मौसमले अलिकति त्यस्तै खालको अवस्था अहिले रहेको छ। तैपनि यो श्रमदाताहरूको उत्साह र जोस जाँगर अझै पनि जारी नै रहेको छ। अहिले यहाँनिर फेरि यहाँनिर एउटा फाउन्डेसन खन्दैछ यो जेसिबीले। यहाँनिर फेरि पनि अर्को एउटा यो तटबन्ध बनाउनका लागि यो फाउन्डेसन बनाउँदैछ। यो फाउन्डेसन बनाइसकेपछि यसमा जाली बिछाइनेछ र जालीमाथि चाहिँ यो ढुङ्गा अहिले जुन ट्र्याक्टर बोकिरहेको छ यो ढुङ्गा चाहिँ त्यसमा भरिनेछ र भरिसकेपछि अहिले जुन यो यताको जुन यो भूभाग छ, यो भूभागलाई पूर्ण रूपमा सुरक्षित गर्नका लागि यो अत्यन्तै जरुरी रहेको छ। किनकि यो खोलाको धारले यतातिर कटान गर्ने अवस्था रहेको छ। र जुन अघिल्लो दृश्य मैले सम्प्रेषण गरेको थियो त्यो खोलाको धारलाई फेरि पनि अर्को धारतर्फ मोडाएर त्यसको परिवर्तन गराएर यहाँ श्रमदान भइरहेको छ। धेरै श्रमदाताहरूको उत्साह नै यो सहभागिता रहेको छ। र धरान 11को ठ्याक्कै अहिले देख्न सकिन्छ। अहिले जुन यो स्वास्थ्य चौकी छ, यो आधारभूत स्वास्थ्य चौकी छ। आधारभूत स्वास्थ्य चौकीको छेउदेखिको यो भिडियो सम्प्रेषण गरिरहेको छु। र यति बेला नेपाली समयअनुसार दिउँसोको 1 बजेर 24 मिनटको समय रहेको छ। यति बेलासम्म कुनै पनि श्रमदाताहरूले खाना खानुभएको छैन र खाना पाक्ने क्रम नै जारी रहेको छ। अझै पनि खाना तयारी अवस्थामा छैन। तैपनि श्रमदाताहरूको यो उत्साह र जोस जाँगर अझै पनि जारी रहेको छ, कायमै रहेको छ। र बस्तीवासीहरूको जुन बस्ती संरक्षण गर्नका लागि आज श्रमदान आह्वान गरिएको थियो र त्यही श्रमदानमा उल्लेखनीय श्रमदाताहरूको पनि यहाँनिर उत्साहपूर्ण सहभागिता रहेको छ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियोमा अर्को फरक भिडियोको साथ आउने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।